आजको यस भिडियोमा हामीहरु एन्ड्रोइड रुटिङको बारेमा कुरा गर्नेछौं। नमस्ते, म हुँ निलान्सु र तपाई हेर्दै हुनुहुन्छ ग्याजेट बेसमेन्ट।
भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो बेल आइकनलाई पनि क्लिक गर्नुहोला, किनभने म हरेक हप्ता तपाईहरुको लागि यस्तै भिडियो लिएर आउनेछु।
एन्ड्रोइड रुटिङ भनेको कुनै पनि एन्ड्रोइड रनिङ डिभाइसको सबै कन्ट्रोल आफ्नो हातमा लिनु हो। रुटिङ गर्नुको धेरै फाइदाहरू छन् भने केही बेफाइदाहरू पनि छन्। सबैभन्दा पहिला बेफाइदाहरूको बारेमा कुरा गरौँ। यसको मुख्य बेफाइदा भनेको तपाईको डिभाइसको वारेन्टी सकिनु हो, किनभने तपाईले आफ्नो डिभाइस रुट गरिसकेपछि त्यस डिभाइसमा जे समस्या आए पनि त्यसको जिम्मेवार कम्पनी हुने छैन। अर्को बेफाइदा भनेको रुटिङ गर्दा तपाईहरूबाट अलिकति पनि केही मिस्टेक भयो या तपाईहरूले कुनै पनि स्टेप स्किप गर्नुभयो भने तपाईहरूको डिभाइस काम नलाग्ने हुनसक्छ। यो समस्याबाट जोगिनका लागि तपाईहरूले वान क्लिक रुटिङ एपहरूको प्रयोग गर्न सक्नुहुन्छ। यहाँ अब अर्को बेफाइदा भनेको आफ्नो डिभाइसको सेक्युरिटीसँग कम्प्रोमाइज गर्नु हो। तपाईले आफ्नो डिभाइस रुट गर्नु भनेकै त्यसको सेक्युरिटी सिललाई तोड्नु हो, जसले गर्दा त्यस डिभाइसमा म्यालिसियस फाइलहरू इन्स्टल हुने खतरा धेरै हुन्छ। अब रुटिङको फाइदाहरूतर्फ लागौँ। एकपल्ट तपाईहरूले आफ्नो डिभाइसलाई रुट गरिसकेपछि तपाईहरूले त्यो डिभाइसलाई जे पनि गर्न सक्नुहुनेछ। प्ले स्टोरमा यस्ता धेरै एपहरू छन् जुन रुटेड डिभाइसमा मात्र काम गर्छन् र जसले तपाईहरूको डिभाइसलाई मोडिफाई गर्छ र अझै फिचरहरू एड गर्न मद्दत गर्छ। अर्को फाइदा भनेको तपाईहरूले त्यस डिभाइसको ओरिजिनल इनबिल्ट एपहरू डिलिट गर्न सक्नुहुन्छ, जसलाई डिभाइस रुट नगरी डिलिट गर्न मिल्दैन। अर्को फाइदा चाहिँ तपाईहरूले एक्सटर्नल मेमोरीलाई इन्टर्नल मेमोरीको रूपमा पनि युज गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरूले अर्को छुट्टै एप इन्स्टल गर्नुपर्ने हुन्छ, जसले तपाईँको एक्सटर्नल मेमोरीलाई इन्टर्नल मेमोरीमा कन्भर्ट गर्छ। यदि तपाईहरूलाई यो भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला।